सम्माननीय अध्यक्षज्यू, भारतको उडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology किटमा बीटेक प्रथम वर्षमा अध्ययनरत सर्लाही कबिलासी 8 की 19 वर्षीय प्रिन्सा शाह यही 18 वैशाख बिहिबार साँझ किटकै छात्रावासको आफ्नै कोठामा मृत फेला परेकी छन्। गत फाल्गुन 4 गते किटमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल छात्रावासमै मृत फेला परेकी थिइन्। यसरी 2 महिनाको अन्तरालमा नेपाली छात्राहरूले यो जुन ज्यान गुमाउनु परिरहेको छ, यो असाध्यै दुःखदायी छ। त्यस्तै लन्डन विश्वविद्यालयमा अध्ययनरत सुशान्त ओलीको पनि रहस्यमय मृत्यु भएको खबर आइरहेको छ। त्यसो भएको हुनाले घटनाको निष्पक्ष अनुसन्धान छानबिन गरी यथार्थ सत्य साँचो विवरण सार्वजनिक गर्न म भारतका विभिन्न गर्न र भारतका विभिन्न शैक्षिक संस्थामा अध्ययनरत नेपाली विद्यार्थीहरूको
आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्रछात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। साथै आकस्मिक र शून्य समयमा मान्य सदस्यले उठाउनुभएका अन्य कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु।